नित्य सुखी जुइमा शरीर व मन। सकलें नित्य सुखी जुइ। नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स। नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स। नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स। बुद्धं शरणं गच्छामि। धम्मं शरणं गच्छामि। संघं शरणं गच्छामि। दुतियम्पि बुद्धं शरणं गच्छामि। दुतियम्पि धम्मं शरणं गच्छामि। दुतियम्पि संघं शरणं गच्छामि। ततियम्पि बुद्धं शरणं गच्छामि। ततियम्पि धम्मं शरणं उद्देश्य गर्छौँ। नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स। नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स। नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स। आरोग्यमिच्छे परमञ्च लाभं शीलञ्च बुद्धानुमतं सुतञ्च धम्मानुवत्ति च अलीनता च अठस्स द्वारा पमुखा छलेति। आज शनिबारको दिन ध्यान भावना अभ्यास गर्न, त्यस्तै धर्म श्रवण गर्नका लागि पाल्नुभएका सद्धर्म प्रेमी श्रद्धालु उपासक उपासिकाहरूलाई म सुख उत्पत्तिको कारण भन्ने विषय प्रवचन दिन गइरहेकी छु। प्रत्येक व्यक्तिले सुखको कामना गरेको हुन्छ, सुखको चाहना गरेको हुन्छ। सुख मन नपर्ने यो संसारमा कोही छैन। हामी मानिसहरू मात्र होइन, सबै सत्व प्राणीहरूले सुखको कामना गरेका हुन्छन्, सुखको चाहना गरेका हुन्छन्। सुख हुनको लागि खालि चाहना कामना मात्र गरेर हुँदैन, सुख हुने काम हामीहरूले गर्नुपर्छ। यदि आफूलाई आँपहरू धेरै फलाउन इच्छा छ भने बियालाई त्यतिकै राख्दैमा त्यसबाट आँपहरू उम्रँदैन। त्यो आँपको बियालाई माटोमा गाडिदिनुपर्छ, रोपिदिनुपर्छ, समय समयमा मलजल गर्नुपर्छ। त्यस्तो गर्न सक्यो भने बिस्तारै त्यो आँपको बोट वृद्धि भएर पछि छिपेको अवस्थामा पुग्यो भने आँपहरू धेरै फल्छ। त्यसैले सुख हुनको निम्ति अथवा हामीले सुख प्राप्त गर्नु छ भने सुख हुने कामहरू हामीले गर्नु पर्यो। अब यही कुरा मैले आज यहाँ बताउन लागेको हुँ। सुख हुनको लागि है, सुखी हुनको लागि के गर्नुपर्छ भनेर पहिले उल्लेख गरिराखेको छ त भन्दाखेरि हामी आरोग्य, एक नम्बरमा आरोग्यं भनिरहेको छ। हामी शारीरिक रूपले पनि स्वस्थ हुनुपर्छ, मानसिक रूपले पनि स्वस्थ हुनुपर्छ। त्यसैले यो अर्थकथामा भए आरोग्यं नाम शरीरस्य चैव चित्तस्य अनारोग भाव। यो आरोग्य स्वस्थ हुने भन्यो भने हामी धेरै जसोले शरीर स्वस्थ हुनेलाई मात्र सम्झन्छ। यहाँ शरीर पनि स्वस्थ हुनुपर्छ, मन पनि स्वस्थ हुनुपर्छ। शरीर मन स्वस्थ भयो भने अनि हामीलाई सुख हुन्छ। अब शरीर स्वस्थ बनाउनु पर्छ भनेपछि कसरी शरीरलाई स्वस्थ बनाउने, यो कुरा त हामीहरूलाई थाहा भइराखेकै कुरा हो। हामीहरूले खानपानमा ध्यान राख्नुपर्छ, समय समयमा खानुपर्छ, आफूलाई अनुकूल हुने खानाहरू खाने, स्वास्थ्यको लागि अनुकूल नहुने खानाहरू नखाने। त्यस्तै हामीले यो शरीरलाई स्वस्थ राख्नको लागि व्यायाम, शारीरिक व्यायाम गर्ने भयो। त्यति मात्रै होइन, समय समयमा नुहाउने, सरसफाइ गर्ने आदि इत्यादि कुराहरूमा ध्यान राख्न सक्यो भने हाम्रो शरीर स्वस्थ हुन्छ। शरीर स्वस्थ हुने कारण त हामी सबैलाई धेरै जसोलाई थाहा भइरहेको हुन्छ। अब मनलाई स्वस्थ चाहिँ कसरी गर्ने नि? हाम्रो शरीरमा त हाम्रो यो शरीरलाई अथवा जीवनलाई हेर्ने हो भने हामीमा शरीर मात्र होइन, मन भनेर पनि छ, हैन? अब यहाँ मनलाई पनि स्वस्थ राख्नुपर्छ।
मन स्वस्थ हुने भनेको केलाई भनेको हो? यो मनलाई कसरी स्वस्थ राख्ने त्यो चाहिँ धेरैलाई थाहा नहुन सक्छ है। मनलाई स्वस्थ राख्नुपर्छ भन्ने कुरा नै बिर्सिरहेको हुन्छ है। खालि शरीर स्वस्थ राख्नेतिर मात्र हाम्रो मन गइरहेको हुन्छ। हाम्रो शरीरको बनावटलाई हेर्ने हो भने कम्प्युटर जस्तै, कम्प्युटरमा अब यो सफ्टवेयर भनेर हुन्छ, हार्डवेयर भनेर हुन्छ हैन। यो कम्प्युटर चलाउनको लागि यो दुइटै चाहिन्छ। सफ्टवेयर भनेको के जस्तो होला? हाम्रो मन सफ्टवेयर जस्तै भयो, हार्डवेयर भनेको हाम्रो शरीर जस्तै है। यो दुइटैलाई हामीले चाहिँ राम्रोसँग सरसफाइ गरेर राख्न सक्यो। अब यो हार्डवेयर सफा गर्नको लागि सफा कपडाले चाहिँ पुछिदिने त्यस्तो गर्नुपर्छ हैन। सफ्टवेयरको लागि भए स्क्यानहरू गरिराख्ने, त्यस्तो गर्यो भने सफा भइराख्छ। त्यही भने जस्तै यो शरीरलाई सफा गर्ने, अघि भने जस्तै नुहाइदिने, समय समयमा नुहाइदिने। अब मनलाई चाहिँ सफा गर्नलाई के गर्नु पर्यो? नुहाएर त मन सफा हुँदैन है। त्यसको लागि चाहिँ हामी ध्यान भावना नै अभ्यास गर्नुपर्छ। शरीर फोहोर भयो भने कति फोहोर भएको है, त्यहाँ मैलोहरू धेरै टाँसिरहेछ भनेर हामी चाहिँ नुहाउन जान्छौँ, तर मन फोहोर भएको चाहिँ हामीले चालै पाउँदैन। वास्तवमा भन्ने हो भने यो मन त झनै फोहोर भइराखेको हुन्छ है। यदि देखाउन मिल्छ भने मनमा हुने मैल त देखाउन मिल्दैन, देखिँदैन, तर देखाउनको लागि योग्य छ भने यो त झनै फोहोर भइराखेको हुन्छ। हाम्रो ओवादाचार्य स्याडोजी उपन्डिता विवंशले एकचोटि उपदेशको क्रममा भन्नुभएको थियो, हामीमा हुने मोह, थाहा नपाउने स्वभाव भएको मोहलाई देखाउन मात्र मिल्छ भने यो चाइनाको ग्रेट वाल भन्दा पनि ठुलो हुन्छ होला अरे। भनेपछि अब हामीमा कति हुने होला? जन्म जन्मान्तरदेखि हामीमा क्लेशहरू उत्पन्न भइरहेको हुन्छ हैन। त्यसले गर्दाखेरि हाम्रो मन मैलो हुन्छ। त्यसैले त्यसको लागि चाहिँ हामीले ध्यान भावना नै अभ्यास गर्नुपर्छ है। अनि त्यस्तै यो मनलाई पनि हामीले के गर्नुपर्छ? बलियो बनाउनुपर्छ। शरीरलाई बलियो बनाउनको लागि भनेर हामीले कति छाक खाइराखेको हुन्छ। अब हामी त्यागी जीवन बिताउनेहरूले भए जलपान एकचोटि, भोजन एकचोटि गरे दुईचोटि, अनि पछि तातो पानी खाने, मह खाने, त्यस्तो मात्र हुन्छ है। अब तपाईँहरू भए चिया खानुहुन्छ, फेरि लन्च टाइममा भोजन भनेर खानुहुन्छ, दिउँसो चिउरा खानुहुन्छ, राति फेरि खाना खानुहुन्छ है। कमसे कम त चारचोटि खानुहुन्छ। त्यो के को लागि? शरीर बलियो बनाउनको लागि। अब मन बलियो बनाउनलाई के गर्नुपर्छ? मन बलियो बनाउनलाई ध्यान भावना नै हामीले अभ्यास गर्नुपर्छ। त्यस्तै शरीरलाई स्वस्थ राख्नको लागि हामीले के गर्छ? शारीरिक व्यायाम भनेर हैन, यो फिजिकल एक्सर्साइज भनेर गर्छ। त्यस्तै हाम्रो मनलाई बलियो बनाउनको लागि पनि मेन्टल एक्सर्साइज अथवा यही ध्यान भावना हामीले अभ्यास गर्नुपर्छ। अनि मात्र हाम्रो मन स्वस्थ हुन्छ। कस्तो अवस्थालाई हामीले स्वस्थ मन भन्ने त भन्दाखेरि मन बलियो भएको अवस्था हैन। भनेको मतलब अब हाम्रो जीवनमा भनेको यो लोकधर्म भनेर राम्रा नराम्रा पक्षहरूसँग सामना गर्नुपर्ने हुन्छ। लोकधर्म थाहा छ है तपाईँहरूलाई, लोकमा बसेका सबैले सामना गर्नुपर्ने आठवटा धर्महरू के के हुन् एकचोटि भनी हेर्नुहोस् त। लाभ अलाभ, यश अयश, निन्दा प्रशंसा, सुख दुःख। चारवटा चाहिँ राम्रो पक्ष छ, चारवटा नराम्रो पक्ष। राम्रो नराम्रो दुइटै। राम्रोसँग सामना गर्नु पर्यो भनेर चाहिँ मातिने होइन है। हाम्रो नेपालीमा भन्ने छ नि, सुखमा मातिन्छ, दुःखमा आतिन्छ है। त्यस्तो अवस्था होइन। जस्तो सुकै परिस्थिति, राम्रो परिस्थिति भए पनि नराम्रो परिस्थिति भए पनि त्यसलाई सामना गर्नुपर्छ। आफ्नो मनलाई सन्तुलनमा राख्न सक्नुपर्छ। मन स्वस्थ रहनु भनेको त्यसरी सन्तुलनमा राख्न सक्नेलाई भनेको। जस्तो सुकै परिस्थिति आए पनि त्यसलाई स्वीकार गर्न सक्ने, आफ्नो मनलाई ढाल्न सक्ने है, त्यो अवस्थालाई चाहिँ मन स्वस्थ रहेको अवस्था भनिन्छ। त्यसैले त्यस्तो हुनको लागि यो मन बलियो पनि हुनुपर्छ, यो मन स्वस्थ पनि हुनुपर्छ, स्वस्थ हुनुपर्छ अथवा सफा हुनुपर्छ है, बलियो हुनुपर्छ, सफा हुनुपर्छ। त्यस्तो भयो भने चाहिँ के हो, हाम्रो मन चाहिँ स्वस्थ भएको अवस्था भनिन्छ, बलियो सफा भएको अवस्था। जस्तो सुकै प्रकारको अवस्थासँग सामना गर्नु परे पनि हलचल नहुने, स्थिर भइरहने, शान्त भइरहने अवस्थालाई चाहिँ मन स्वस्थ रहेको अवस्था भनेर भनिन्छ। यस्तो स्वस्थ बनाउनको लागि ध्यान भावना त अभ्यास नगरी हुँदैन, अभ्यास गर्नै पर्छ। ध्यान भावना अभ्यास गर्नु भनेको त्यही भएर अति नै महत्त्वपूर्ण काम भनेर भनिराखेको है। कुनै पनि काम महत्त्वपूर्ण हुनलाई कतिवटा अङ्गले युक्त हुनुपर्छ? यो त मैले समय समयमा बराबर भनिरहेको है। अब हामीमा धेरै कामहरू भइरहेको हुन्छ, कुनै महत्त्वपूर्ण काम भनेर हुन्छ, कुनै महत्त्वपूर्ण नभएको। महत्त्वपूर्ण काम भनेर कस्तोलाई भन्ने पर्ने, अनि त्यो काम हामीले त खाइराखेको भयो, यो युज टु भएकोले महत्त्वपूर्ण भनेर मनमै राख्दैन है। वास्तवमा एकदम महत्त्वपूर्ण छ। बाँच्नको लागि खानै पर्छ है। शरीरलाई बलियो बनाउनको लागि, आयु लामो हुनु भइकन पनि बाँच्नको लागि नखाइ हुँदैन, खानै पर्छ। अनि यो खाने भनेको पनि स्वयं आफैले खानुपर्छ, अरूले खाइदिएर आफ्नो पेट भर्दैन। आजकल आफ्ना छोराछोरीहरू एकदम बिजी भइरहेको हुन्छ है, बिहान क्याम्पसमा जानु परिराखेको भने भए पनि यो त्यतिकै जस्तो केही महत्त्व स्पष्ट नभएको हो। अनि यो खाने भनेको काम चाहिँ समयमा नै खानुपर्छ है। यो भनेको खाने त्यस्तो गर्यो भने अनि विभिन्न रोगले हामीलाई सताउँछ। सुरु गर्यो भने उसले राम्रोसँग ध्यान बस्न सकिँदैन, किन भन्दाखेरि स्मरण शक्ति त्यो बेला चाहिँ हराइसकेको हुन्छ है। यो सम्झने शक्ति कमजोर भइसकेको हुनाले त्यस्तो बेलामा यो ध्यान गर्नलाई गाह्रो हुन्छ। हामीले ध्यान गर्ने के कुन चाहिँ ध्यान हो? स्मृति प्रस्थान विपश्यना ध्यान भावना भयो नि हैन। मुख्य पनि स्मृति, होस राख्ने काम गर्ने हो। अब त्यो होस राख्ने स्मृति नै कमजोर भइसकेपछि अनि ध्यान भावना अभ्यास गर्नलाई गाह्रो हुन जान्छ। त्यसैले यो समयमा नै गर्नुपर्छ भनिरहेको हो है। खाना खाने भनेको के हो? समयमा नै खानु परे जस्तै ध्यान गर्ने काम पनि समयमा नै गर्नुपर्छ। अनि अर्को के त भन्दाखेरि खाना खायो भने हामीलाई धेरै फाइदा हुन्छ कि हुँदैन? खाना खायो भने सबभन्दा पहिले के हो, हामी आयु लामो गरिकन बाँच्न सक्छ। सबै सत्ता आहारा ठिटीका सबै सत्व प्राणीहरू आहारमा भर परिरहेको हुन्छ, बिना आहार कुनै पनि प्राणीहरू बाँच्न सकिँदैन। त्यसैले बाँच्न है, त्यसैले चाहिँ खाना खाइदियो भने हाम्रो अनुहार पनि चम्किलो हुन्छ, त्यसैले यो वर्ण राम्रो हुन्छ भनिरहेको है। अनि सुख, एकदम भोकाएको छ भने के हुन्छ, पेट कुही कुही गराइरहेको हुन्छ अनि पोलिरहेको हुन्छ, त्यस्तो बेला हामीलाई सुख हुन्छ? हुँदैन। खाना खाइदियो भने त्यो दुःख सबै हटेर जान्छ, हामीलाई आनन्दको महसुस हुन्छ। त्यसैले खाना खायो भने हामीलाई सुख हुन्छ। अनि अर्को बल शक्ति, तागत। खाना खाए मात्रै हामीमा बल शक्ति हुन्छ हैन। त्यसै हामीले ज्ञान बुद्धिले पनि विचार गर्न सक्छ आदि इत्यादि। यो खाना खायो भने हामीलाई धेरै फाइदा हुन्छ। त्यसैले यो खाना खाने काम पनि नगरी नहुने काम हो है। यो शरीरलाई बलियो बनाउनको लागि, लामो समयसम्म बाँच्नको लागि खाना खानै पर्छ। खाना खाने स्वयं आफैले खानुपर्छ हैन, समयमा खानुपर्छ। यो खाना खायो भने हामीलाई धेरै फाइदा हुने हुनाले यो खाना खाने काम पनि महत्त्वपूर्ण काम हो। त्यस्तै यो मनको लागि हैन, मनको लागि पनि अघि भने जस्तै मन बलियो बनाउनको लागि, मनलाई सफा राख्नको लागि ध्यान नगरी हुँदैन, गर्नुपर्छ। अनि त्यो ध्यान गर्ने भनेको पनि स्वयं आफैले गर्नुपर्छ। जसले ध्यान गर्छ उसको मन सफा हुन्छ। दान पुण्य भनेको मेरो नाममा दान दिदेऊ भनेर अरूलाई दिन लगाए पनि हुन्छ, तर ध्यान बस्ने चाहिँ त्यस्तो होइन, स्वयं आफैले ध्यान बस्नुपर्छ हैन। त्यसैले आफैले गर्नुपर्ने काम भएकोले यो ध्यान बस्ने काम महत्त्वपूर्ण भयो। अनि यो ध्यान बस्ने काम है समयमा नै गर्नुपर्छ। अघि भने जस्तै धेरै वृद्धत्वमा पुगिसकेपछि मात्र गर्छु भनेर गर्न सकिँदैन। धेरै लोभले च्यापिसकेपछि मात्र ध्यान बस्छु भनेर पनि त्यो बेला त्यो बस्न सक्दैन। हाम्रो वृद्धत्वमा पुगेपछि स्वाभाविक रूपले स्मरण शक्ति हराएर जाने, त्यस्तै यो ढाडहरू दुखिने हैन, त्यस्तो ढाडहरू अब ऊ भइसक्यो, पुरानो जीर्ण अवस्थामा पुगिसकेको हुन्छ, त्यसैले दुखाइहरू उत्पन्न भइराख्ने, त्यस्तो हुनाले ध्यान गर्नलाई गाह्रो हुन जान्छ। पहिले पहिले बस्ने बानी भइसकेकाहरू भएर वृद्ध अवस्थामा पनि मजाले बस्न सकिन्छ, तर त्यो बेला मात्र सुरु गर्छु, वृद्ध अवस्थामा पुगेपछि मात्र सुरु गर्छु भनेर चाहिँ त्यो बेला सकिँदैन। अनि यो ध्यान भावना अभ्यास गर्यो भने है धेरै प्रतिफल हामीलाई पाउँछ। धेरै स्मृति प्रस्थान सूत्रमा आइराखेको अनुसार भए सत्तानं विशुद्धिया, सत्व प्राणीहरूको मन क्लेश मलबाट मुक्त भएर शुद्ध हुन्छ, मन सफा हुन्छ, लोभ द्वेष इत्यादि क्लेशहरू हटेर मन शुद्ध हुन्छ। ध्यान बस्ने भनेकै यो वर्तमानमा उत्पन्न भएको विषयवस्तुलाई होस राखेर हेरिराख्ने, थाहा पाइराख्ने, जान्ने काम हो। स्मृति सम्प्रजन्य भएर है जे उत्पन्न भइरहेछ त्यो वर्तमानमा उत्पन्न भइरहेको बेलामा तत्क्षणमै हामीले चाहिँ होस राखेर हेरिराख्ने। त्यस्तो हुने हुनाले त्यो बेला इच्छा आसक्ति लोभ भयो, रिस उठ्ने स्वभाव, द्वेष, त्यस्तै ईर्ष्या स्वभाव त्यस्तो उत्पन्न हुन पाउँदैन। त्यसैले मन सफा भइरहेको हुन्छ है। अनि शोक परिदेवानं समतिक्कमाय, शोक भनेर यो मन आकुल व्याकुल हुने है, अनि परिदेव भनेर रुने कराउने विरह गर्ने। धेरै मनमा चाहिँ शोक भयो भने त्यो मनमा राख्न नसकेर हाम्रो मुखबाट नै है आवाज निस्केर आउँछ, रुने कराउने विरह गर्ने, त्यसलाई परिदेव भनिन्छ। ध्यान भावना अभ्यास गर्यो भने मन बलियो हुने हुनाले त्यो शोकहरू परिदेव त्यो हटेर जान्छ। अनि दुःख दोमनस्सानं अठङ्गमाय, शारीरिक दुःख मानसिक दुःख पनि निको हुन्छ अथवा हटेर जान्छ। दुःख दुई किसिमले यहाँ भनिराखेको छ, दुःख दोमनस। दुःख भनेको यहाँ शारीरिक दुःखलाई भनेको हो, अनि दोमनस भनेको मानसिक दुःख। शरीरमा हुने दुःख भनेको चाहिँ अब यो रोग हुने कारणले दुःख हुने भयो, घाउ त्यस्तो हुने बेला दुःख हुने भयो है, विभिन्न दुर्घटनामा परेर यताउता हामीलाई घाइते भएर घाउ त्यस्तो हुन्छ, त्यो सबै शारीरिक दुःख हो है। र शारीरिक दुःखमा चाहिँ अब रोगहरू विशेष गरेर यो मुटुको रोग भयो, डायबिटिज रोग, प्रेसरको रोग है, अनि क्यान्सर रोग समेत निको हुन्छ ध्यान भावना अभ्यास गऱ्यो भने। निको भएर गएको घटनाहरू पनि छन्। यो मुटुको रोगहरू है, प्रेसरको रोग भनेको मनसँग धेरै सम्बन्ध छ। ध्यान भावना अभ्यास गर्यो भने मन आनन्द भइराख्ने, मनमा यो चाहिँ कुनै किसिमको डर, चिन्ता, पीर भनेको नभइकन शान्त भइराख्ने हुनाले मन सफा हुने भयो विशेष गरेर, अनि रोगहरू पनि निको भएर जाने कारण त्यही हो। मन आनन्द भयो नि, यो प्रेसरको रोग, मुटु रोग भनेको हाम्रो मनसँग धेरै सम्बन्ध भइरहेको हुन्छ। मन आनन्द हुने कारणले गर्दाखेरि त्यस्तो रोग निको हुन्छ। त्यति मात्र होइन, क्यान्सर रोग समेत निको भएको है यो घटना पनि छ। कुनै नयाँ आउनेहरूलाई थाहा छैन होला, क्यान्सर रोग निको भएको एउटा घटना सुनाउन चाहन्छु। बर्माको एकजना सिस्टर है, उसको नाम, उहाँले बच्चा बेलादेखि नै ध्यान बस्ने बानी थियो। अनि पछि उहाँले के भयो त भन्दाखेरि युवा अवस्थामै हो, उहाँलाई थ्रोट क्यान्सर भएको रहेछ। थ्रोट यो घाँटीमा ट्युमर बढेर आएको। अनि ट्युमर बढेपछि एकदम बढेर आयो, त्यो डाक्टरलाई जचाउँदाखेरि त्यो धेरै नै वृद्धि भइसकेको रहेछ। अनि डाक्टरहरूले अब किमो त्यस्तो दिनुको लागि सुझाव दियो। यो चाहिँ 40-45 वर्ष पहिलेको कुरा है। त्यति बेला राम्रोसँग उपचार गर्ने विधि पनि आएको भएको थिएन नि। अनि उसले के विचार गर्यो त भन्दाखेरि यो क्यान्सर भनेको प्राणघातक रोग हो, अब म मर्ने नै भएँ, मर्ने जति भएपछि म ध्यान भावना अभ्यास गरेरै मरेर जान्छु भनेर अनि महासी मेडिटेसन सेन्टरमा ध्यान भावना अभ्यास गर्न गयो। अनि त्यहाँ अभ्यास गर्दाखेरि ध्यान गुरुले निर्देशन दिए अनुसार अभ्यास पहिले चाहिँ यो ट्युमर होइन झन् झन् बढेर आयो, थुक निल्नलाई नै एकदम गाह्रो पीडा हुने, तैपनि सहेर भाविता गर्दै जाँदाखेरि जसरी यो भात पाक्न बित्तिकै बाफ निस्कन्छ नि, त्यस्तै बाफ त्यो ट्युमरबाट निस्केर आयो है। त्यो निस्केर मुखबाट, कानबाट अनि यो छिद्र छिद्रबाट होइन, यो चिप्सपा भन्छ नि होइन, त्यस्तो ठाउँबाट टाटो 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 बाफ निस्कँदा निस्कँदै त्यो ट्युमर बिस्तारै सानो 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 भएर पूर्ण रूपले निको भएर गएको। उहाँले केही पनि औषधि खानु भएको छैन। उहाँ अहिले चाहिँ त्यस्तै एक वर्ष भएको छैन उहाँ मृत्यु भएको, 6 महिना जति भयो होला है। तर त्यो रोगले मृत्यु भएको होइन, उहाँको त्यो क्यान्सर त पूर्ण रूपले नै निको भएको हो। उहाँको बारेमा होइन किताबै निकालेको छ, विपसना केयर भनेर, विपसनाले कसरी उपचार गर्छ भनेर चाहिँ एउटा एकजना मलेसियन भन्तेले लेखेको त्यो किताब हो। त्यसलाई हाम्रो नेपाली भाषामा चाहिँ अनुवाद गरेर धर्मकीर्ति पत्रिका भयो, त्यस्तै पोखराबाट निस्कने धर्मचक्षु पत्रिकामा निकालेको छ। तपाईँहरूले विस्तृत रूपले थाहा पाउन चाहनुहुन्छ भने त्यो पत्रिका पढ्नुभयो भने हुन्छ। त्यसैले यसरी शारीरिक रोगमा है डरलाग्दो क्यान्सर जस्तो रोग त ध्यान भावना अभ्यास गरेर निको हुन्छ भनेपछि अरू रोगहरू त भन्नै पर्दैन होइन। यसरी यो मनमा हुने दुःख पनि है, दोमनस्सानं अठङ्गमाय, मनमा हुने दुःख भनेको यो अब अघि भने जस्तै यो मानसिक तनावहरू है, तनावहरू अब हामीमा कहिलेकाहीँ यो डिप्रेसन, टेन्सन, स्ट्रेस भनेर विभिन्न कारणले गर्दाखेरि तनावहरू भइराखेको हुन्छ। आजकलको जमाना कम्पिटिसनको जमाना होइन, अनि त्यो प्रतिस्पर्धामा गर्न जान सकेन भने अनि हामीमा तनाव हुन्छ। व्यापार गर्नेहरूलाई व्यापार गर्नेकै अब यो अवस्था अनुसार उनीहरूले काम गरिराख्नुपर्ने हुन्छ, त्यसलाई ख्याल गर्न सकेन भने व्यापारमा फ्लप खान सक्छ अनि टेन्सन हुन्छ है। अब त्यस्तो टेन्सन हुने, यो तनाव हुनेलाई पनि ध्यान भावनाले चाहिँ निको पार्न सकिन्छ। किन त भन्दाखेरि यो ध्यान बस्ने भनेकै वर्तमानमा उत्पन्न भएको विषयवस्तुलाई हेर्ने, वर्तमानलाई फोकस गर्ने है। अतीतलाई पनि गइसकेको पनि होइन, भविष्यमा हुने पनि होइन, अहिले के भइरहेछ त्यसैलाई हेर्ने। अब यहाँ हामीहरूको ध्यान भावना अभ्यास गराउँदाखेरि मुख्य विषयवस्तुको रूपमा यो पेट फुलेको सुकेकोलाई हेर्न लगाउँछ। यो फुलेको बेलामा, फुलिरहेकै बेलामा हामीले फुल्दैछ भनेर भाविता गर्नुपर्छ। सुकेर गइराखेकै बेलामा सुक्दैछ भनेर हामीले स्मृतिपूर्वक त्यसलाई हेरिरहनुपर्छ। फुल्नु अगावै, फुलिसकेपछि होइन, फुलिरहेकै बेलामा है, सुकिरहेकै बेलामा फुल्दैछ सुक्दैछ। त्यस्तै मन बाहिर गयो भने मन बाहिर गइरहेको बेलामा कुनै प्रकारको दुखाइहरू उत्पन्न भइरहेछ भने त्यो दुखिरहेकै बेलामा, त्यस्तै आवाजहरू सुनिरहेछ भने सुनिरहेकै बेलामा, केही कुनै विषयवस्तुलाई हेरिरहेछ भने हेरिरहेकै बेलामा, जे जे गरिरहेछ त्यही त्यही क्षणमा हामीले भाविता गर्नुपर्छ। पूर्ण वर्तमानमा बसेर भाविता गर्ने बानी हुने हुनाले है अतीतको बारेमा विचार गर्ने, भविष्यको बारे चिन्ता लिने त्यस्तो चाहिँ हुँदैन। तनाव, हामीमा तनाव किन हुन्छ त भन्दाखेरि गइसकेको कुरालाई बारम्बार सम्झिराख्ने है, केही भुल भयो भने त्यही मात्रै फेरि फेरि सम्झिराख्ने, अनि भविष्यमा अब के गर्ने होला भनेर चिन्ता लिने, त्यसले गर्दाखेरि तनाव हुन जान्छ। वर्तमानमा बस्न सक्यौँ भने के भयो, त्यस्तो अतीतको बारे विचार गर्ने, भविष्यको बारे चिन्ता लिने हुँदैन। त्यसैले मन पनि के हुन्छ, तनाव नहुने अवस्था अथवा मानसिक दुःख हामीमा हुँदैन। अनि न्यायस्थ अधिगमाय, आर्य मार्ग ज्ञानलाई समेत प्राप्त गर्न सकिन्छ। विपश्यना ध्यान भावनाले अभ्यास गर्दै लग्यो भने मन सफा हुँदै जान्छ हैन। सफा जति जति मन सफा भयो त्यति त्यही अनुपातमा हामीमा प्रज्ञा ज्ञान पनि उत्पन्न हुँदै जान्छ। यथाभूत ज्ञान, जस्तो छ त्यस्तै थाहा पाउने, यो शरीर र मनको स्वभाव जस्तो छ त्यस्तै थाहा पाउने हैन। यो यथाभूत ज्ञान भन्ने हामीलाई प्राप्त हुन्छ। र यो विपश्यना यथाभूत ज्ञान भनेकै विपश्यना ज्ञानलाई भनेको हो। अनि त्यो छिपेको अवस्थामा पुग्यो भने आर्य मार्ग फल ज्ञान भनेर हामीलाई प्राप्त हुन्छ। त्यस्तै निब्बान सच्चिक्रियाय, निर्वाणलाई समेत सबै दुःखबाट मुक्त भएको परम शान्त निर्वाणलाई समेत प्राप्त गर्न सक्नुहुन्छ। त्यसैले यो ध्यान भावना भनेको अति नै महत्त्वपूर्ण कार्य हो। यसले मनलाई बलियो पनि बनाउँछ, मनलाई सफा गर्छ, त्यति मात्र होइन आर्य मार्ग ज्ञान समेत प्राप्त गरिदिन्छ है। अनि अर्को पनि धेरै प्रतिफल छ। ध्यान भावना अभ्यास गर्नाले यो स्मरण शक्ति बढेर आउने है, मेमोरी पावर बढ्ने, त्यस्तै कन्सन्ट्रेसन पावर भनेर चित्त एकाग्र गर्ने क्षमता वृद्धि हुने, चित्त स्थिर गरेर राख्न सक्ने, ज्ञान बुद्धि तेजी हुने है, आदि इत्यादि धेरै प्रतिफलहरू हामीलाई प्राप्त हुन्छ। त्यसैले यो विपश्यना ध्यान भावना अभ्यास गर्नु भनेको महत्त्वपूर्ण कार्य हो। यस्तो काम गर्यो भने हाम्रो मन स्वस्थ रहन्छ। साँच्चै हामीले चाहिँ सुख प्राप्त गर्ने हो भने मनलाई पनि स्वस्थ राख्नुपर्छ है। शरीरलाई पनि स्वस्थ राख्नुपर्छ, मनलाई पनि स्वस्थ राख्न सक्यो भने हामीलाई सुख प्राप्त हुन्छ भनेर एक नम्बरमा आरोग्यं है, आरोग्य हुनु यो सुखको कारण हो भनेर यहाँ चाहिँ देखाइराखेको छ। यहाँनिर मैले अलि विस्तृत रूपले वर्णन गरेँ होइन। धेरै जसोलाई शरीर स्वस्थ राख्ने मात्रै ख्याल भइरहेको छ, मन स्वस्थ राख्नलाई चाहिँ त्यति वास्ता गर्दैन। त्यसैले यो मनलाई स्वस्थ राख्नु झनै महत्त्वपूर्ण छ भन्ने कुरा चाहिँ मैले यहाँ बताएको भयो है। अनि सुखी हुनु पनि शरीर सुखी हुनु मुख्य हो कि मन सुखी हुनु मुख्य? मन सुख हुनु, मन सुख हुनु आवश्यक छ है। अब त्यो जतिसुकै यो पञ्चकाम भोग गर्न पाएकोले सुखको अनुभव भए पनि भनेको मतलब आफूलाई चाहिने सबै भौतिक पूर्वाधारहरू छन् होइन, घर छ, गाडीहरू पनि धेरै छन्, त्यस्तै खान पिउन लाउन सुखी हुन्छ। यो शील पालन भयो भने त यो वर्तमान जीवनमा पनि सुखी हुन्छ, मरेर गइसकेपछि पनि हामीले सुख आनन्दको महसुस गर्न पाइन्छ। अब शील पनि दुई प्रकारका छन्, वारित्र शील र चारित्र शील भनेर। वारित्र शील भनेको पाँचवटा नियम हो, गृहस्थीहरूको लागि भए पञ्चशील, त्यो वारित्र शील हो है। त्यो पालन गर्नै पर्ने, नगरी नहुने। पाँचवटा शील त सबैलाई थाहा छ है। यो गरेन, पालन भएन भने यो जन्ममा पनि दुःख भोग्नुपर्छ, मरेर गइसकेपछि पनि यो जन्ममा दुःख भोग्नुपर्ने भनेको भय, विभिन्न प्रकारको भय आउने हुनाले है, अटानुवाद भय भनेर आफैले आफैलाई आरोप लगाउने, शील पालन भएन भने होइन। अब भनौँ न, कुनै प्राणीलाई हिंसा गरेको छ भने त्यो हिंसा गरेको मात्रै सम्झेर म ज्यान मारा हुँ, म हत्यारा हुँ है, केही चोरेको छ भने म चोर हुँ भनेर आफैले आफैलाई चाहिँ निन्दा गर्ने, उपहास गर्ने, त्यो भय आउँछ। त्यस्तै नै परानुवाद भए, अरू व्यक्तिहरूले होइन, परायाहरूले अरूले चाहिँ निन्दा गर्ने भए, शील बिग्रियो भने अरूहरूले चाहिँ निन्दा गरिहाल्छ नि होइन। अब यो हत्या गर्ने काम गर्यो भने मान्छेले यो हत्यारा हो है, त्यस्तै चोरी गर्ने भयो भने चोर हो, डाकु हो, भ्रष्टाचारी हो, घुस खाने मान्छे भयो भने यो भ्रष्टाचारी भनेर त्यसरी निन्दा गरेको खप्नुपर्ने हुन्छ होइन। त्यस्तै अर्को के भयो, दण्ड भए प्रशासनहरूको तर्फबाट अनि दण्ड सजाय भोग्नुपर्ने त्यो भए आउँछ। अनि दुर्गति भए गएपछि दुर्गतिमा पतन हुने भए, अब यो चारवटा भयहरूमा तीनवटा चाहिँ यही जन्ममा भोग्नुपर्ने भयो, एउटा चाहिँ मरिसकेपछि। त्यसैले यस्तो भय दुःख भोग्नुपर्ने हुनाले भगवान बुद्धले यो पाँचवटा नियमलाई पालन गर्नु भनेर भनिराखेको हो है। यो मानव मात्राले नै पालन गर्नुपर्ने नियम, त्यसलाई बिगार्नु हुँदैन। बिगार्यो भने स्वस्थ हुनुपर्छ भन्ने एक नम्बर भयो। अनि दुई नम्बरमा शील धर्मलाई राम्रोसँग पालन गर्नुपर्छ। अनि आएर तीन नम्बरमा के त भन्दाखेरि भूतानुमतं रे, आफूभन्दा ठुलाहरूको सरसल्लाह लिने है, उहाँहरूको अर्ती उपदेशलाई सुन्ने, त्यो बानी पनि बसाल्नुपर्छ। ज्ञान बुद्धि भएकाहरू, प्रज्ञावानहरूको कुराहरूलाई सुन्ने। अब घरमा भए ठुला भयो होइन, बाजे बजैहरू, त्यस्तै आफ्नो कुलमा आफ्नो परिवारमा ठुलाहरूको कुरा सुन्ने, त्यस्तै धेरै अनुभवी प्रज्ञावानहरूको कुरालाई सुन्ने, सरसल्लाहलाई सुन्ने, त्यस्तो गर्नु पनि सुखको एउटा कारण हो रे। त्यही भएर हाम्रो सङ्घ संस्थाहरूमा भए सल्लाहकार वर्गहरू त्यस्तो राख्ने चलन छ नि होइन। सल्लाह धेरै अनुभवीहरूबाट हामीले ज्ञान लिनुपर्छ। वर्षले ठुलो भएकाहरू भए उनीहरूले चाहिँ अब धेरै कुराहरू सुनिरहेको हुन्छ, देखिरहेको हुन्छ, धेरै अनुभव हुन्छ नि, त्यो अनुभव ज्ञान पनि हामीलाई चाहिन्छ। प्रज्ञा भएको मुख्य पनि प्रज्ञावान, शीलवान, प्रज्ञा भएका शील भएका व्यक्तिहरू, शीलले पनि सम्पन्न भएका व्यक्तिहरूको सल्लाह हामीले लिनुपर्छ। शील सम्पन्न नभएको व्यक्तिहरूको सल्लाह लियो भने आफू पनि दुषीलै भएर जान सक्छ है। शील आफू शीलवान भए पनि पछि शील बिग्रेर जान सक्छ। त्यसैले शीलले सम्पन्न भएको व्यक्ति, प्रज्ञाले सम्पन्न भएको व्यक्तिको सल्लाह हामीले लिनुपर्छ। त्यसो गर्यो भने पनि हामीलाई सुखको अनुभूति हुन्छ र सुख प्राप्त हुन्छ। अब उपदेश मात्रै सुनिराख्यो भने अल्छी भएर आउँछ। त्यसैले यहाँनिर अलिकति जातकको कथा एउटा पनि भन्छु है। यो प्रज्ञावानको सङ्गत गर्नुपर्छ भन्ने विषयमा यो किन फल भन्ने जातकमा आइरहेको एउटा कथा हो। छोटकरीमा मात्र भन्छु, यो कथा लामो छ। के त भन्दाखेरि व्यापारीहरू होइन, व्यापारी 500 जना व्यापारीहरू, त्यसमा चाहिँ एकजना नाइके छ। अनि उनीहरू चाहिँ अर्को देशमा गएर व्यापार गर्न जाने। अनि त्यो व्यापार गर्नको लागि चाहिँ एकदम घना जङ्गल पार गरेर जानुपर्छ। अनि त्यस्तो पार गरेर जानुपर्ने हुनाले त्यो नाइकेले त्यहाँ जानु, जङ्गल जानुभन्दा पहिले नै अब आजकल भयो ओरिएन्टेसन भन्छ नि होइन, अभिमुखीकरण के भन्छ त्यस्तो होइन, त्यो जानु जुन ठाउँमा जाने हो त्यो ठाउँ कस्तो हो भन्ने जानकारीमूलक शिक्षा भन्नु पर्यो। यो जङ्गल चाहिँ एकदम डरलाग्दो खाले छ, यो जङ्गलमा चाहिँ एकदम बिखालु सर्पहरू छन्, त्यस्तै हिंसक जन्तु जनावरहरू छ, त्यस्तै चाहिँ अब बोट बिरुवाहरू पनि होइन, यो पातहरू भयो, त्यस्तै फलहरू, यहाँका फलहरू चाहिँ एकदम बिखारी पनि हुनसक्छ। त्यसैले राम्ररी जाँचबुझ गरेर पहिले देखेको खाइराखेको त्यस्तो मात्रै खानु, त्यतिकै चाहिँ टिपेर नखानु, जुनसुकै ठाउँमा पनि नबस्नु होइन। अब कुनै कुनै वृक्षहरू भए मान्छेलाई तान्ने वृक्षहरू छ नि, डर लाग्दो है। त्यसैले जहाँ पाए त्यहीँ पनि नबस्नु, पानी देख्यो भनेर पनि एकचोटि एकैचोटि नखानु भनेर एकदम राम्रोसँग निर्देशन दियो होइन, त्यो नाइके ज्ञान बुद्धि भएकोले। अनि त्यहाँ जङ्गलभित्र पस्यो, पस्दा त्यहाँ जाँदाखेरि होइन, अनि चाहिँ आँप जस्तो फल, किम फल भनेको ठ्याक्कै हेर्दाखेरि आँप जस्तै है, पात पनि आँपको जस्तै पात हुन्छ, फल पनि हेर्दाखेरि आँप जस्तै नै हुन्छ। अनि त्यो देखेर त्यो अगाडि जाने होइन, अलि लोभी व्यापारीहरूले चाहिँ अब भोक लाग्यो भने केही विवेक बुद्धिले विचार नगरिकन त्यो चाहिँ आँपै हो भनेर खाइदिएछ। अनि कुनैले चाहिँ होइन, अब यो गुरुले चाहिँ एकचोटि नखानु, सोधेर मात्र खानु, जाँचबुझ गरेर खानु भनेको छ। अब यो साँच्चैको आँप हो कि होइन भनेर नखाइकन बसिराख्यो। अनि पछि चाहिँ के भयो त भन्दाखेरि आँप भनेर खानेहरूले उल्टी गर्यो, कुनै बेहोसी भयो होइन, त्यस्तो भयो। नाइके आएर हेर्दाखेरि त ल बेहोसी भइरहेछ। अनि तिनीहरूलाई औषधि उपचार गर्ने तरिका पनि उसलाई आउँदो रहेछ। त्यही भएर चटुमुटु भनेर खुवायो है। चटुमुटु भनेको चारवटा तत्त्वहरू, यो घिउ, तेल, सक्खर होइन, चिनी, त्यस्तोलाई मिसाएर उनीहरूलाई खान दियो। अलग्ग हुनुपर्छ, यो पनि धर्मानुवर्ती, धर्मअनुसार आचरण गर्ने। अलग्ग घुम्यो भनेकै सुचरित्र हो। प्राणी हिंसा नगर्ने, प्राणी हिंसाको ठाउँमा के गर्ने? प्राणीहरूप्रति दया माया राख्ने। चोरी नगर्ने होइन, अदिन्नादाना चोरी, यसमा चोरी मात्रै होइन, चोरी डकैती, अब यो घुस खाने भयो होइन, यस्तो पनि जान्छ है। अपहरण गरेर चाहिँ पैसा लाभ गर्ने, त्यस्तो सबै। त्यस्तो नगरिकन इमान्दारपूर्वक कमाउने, आफ्नै मिहिनेतले धर्मानुकूल कमाउने, धर्मअनुसार धार्मिकपूर्वक कमाउने भन्नु पर्यो होइन। यो धार्मिकपूर्वक कमाउनेसँग सम्बन्ध राखेर पनि एउटा यहाँ उपदेश, एउटा चाहिँ कथा भनौँ कि के भनौँ है, एउटा संक्षिप्त विषयवस्तु मात्र उल्लेख गर्छु। यो हामीले कमाउने बेलामा होइन, कसै कसैले चाहिँ अब यो चोरेर ढकचोर त्यस्तो गर्ने चलन छ नि होइन, ढकचोर मानापाठी चोर्ने त्यस्तो गर्छ नि कसै कसैले, यो व्यापार व्यवसाय गर्ने बेलामा विशेष गरेर पसलहरूमा त्यस्तो गर्छ है। त्यस्तो गर्यो भने के हुन्छ भन्ने दुष्परिणाम सम्बन्धी एउटा कथा भन्न चाहन्छु। पहिले पहिले चाहिँ त्यो राजगृह भगवान् बुद्धको पालामै घटेको घटना हो। राजगृहमा चाहिँ चारजना स्वामीहरू है, तिनीहरू पसल थापेर बसेको। अनि उनीहरूले चाहिँ घिउ, तेल, त्यस्तै मह, चामल त्यस्तो व्यापार गर्ने। कसै कसैले अब कपडा त्यस्तो पनि बेच्छ होला होइन, तर ग्रन्थमा आइराखेको अनुसार त्यस्तो व्यापार गर्ने रहेछ। अनि तिनीहरूले अब मानापाटीमा नाप्दाखेरि पनि नपुग्ने गरिकन दिने है, जोख्दाखेरि ढक नपुग्ने गरिकन अब विभिन्न उपायहरू छन् नि, त्यो नपुग्ने गरी के गर्नुपर्छ भनेर तराजुमा मिलाइराख्ने। आजकल भए त्यो के भन्छ त्यो तराजु, इलेक्ट्रिक तराजु आउँछ होइन, त्यसमा तल चुम्बक राखिराख्छ अरे है, त्यस्तो त्यस्तो तरिकाले के। तर त्यो बेला त चुम्बक छैन भगवान् बुद्धको पालामा, अब अर्कै उपाय होला नि त्यहाँ होइन। तिनीहरूले त्यस्तो त्यस्तो गरेर धेरै धन सम्पत्ति कमायो है, सम्पत्ति कमायो। तर पछि होइन तिनीहरू धेरै आयु लामोसम्म बाँचेन, पछि मरेर गयो। चारैजना सँगै मरेको कि कस्तो हो त्यो त उल्लेख गरिराखेको छैन होइन। मरेर चाहिँ तिनीहरू बस्ने राजगृह सहरको पर्खाल बाहिर चाहिँ प्रेतनीहरू भएर उत्पन्न हुन गयो है। अनि तिनीहरूमा पनि आफ्नै तालले ऋद्धि छ है, यो सुपर पावर भन्नु पर्यो, त्यस्तो पावर छ। त्यसैले अब हाम्रो श्रीमानहरू के गर्दैछन् होला, एकचोटि हेर्न जानु पर्यो भनेर हेर्न जाँदाखेरि त ल अर्को अर्को चाहिँ स्वास्नी ल्याएर एकदम रमाइलोसँग मोज मजा गरेर जीवन बिताइराखेको देख्यो है। त्यसरी देख्दाखेरि उनीहरूलाई एकदम चाहिँ दुःख लाग्यो, ओहो हामीहरूले कति दुःख कष्ट गरेर नखाइकन नसुकिकन गर्नुहुने काम पनि समय नवा उसमय नवा रे है, गर्नुहुने काम गरेर पनि गर्न नहुने काम गरेर भनेको मतलब धार्मिक पूर्वक अधार्मिक पूर्वक, न्यायपूर्वक अन्यायपूर्वक जसरी गरेर पनि धन सम्पत्ति कमाउने भनेर चाहिँ धेरै सम्पत्ति कमाए। तर हामीले कमाएको सम्पत्तिमा उनीहरूले मोज गरिरहेछ, हामीहरूले चाहिँ यसरी दुःख भोगिरहेछौँ भनेर चाहिँ एकदम चिच्याएर चाहिँ रोएको है। चारैजना चाहिँ एकदम चिच्याएर रुँदाखेरि त्यहाँ राजगृहको बास गर्ने सबैले त्यो आवाज सुनेको रहेछ। सुनेर उनीहरूलाई चाहिँ अब के हुने होला, केही अनिष्ट घटना हुने हो कि भनेर डराएर भगवान् बुद्ध प्रमुख भिक्षु सङ्घहरूलाई भोजन निमन्त्रणा गरेर भोजन दान दिएर अनि चाहिँ पछि भगवान् बुद्धलाई सोध्ने कि भगवान् शास्ता आज रातिभरि सुत्नै पाएन, कस्तो डर लाग्दो आवाज, चिच्याइ चिच्याइ केटी मान्छेहरू चाहिँ केटी जस्तो छ खै के हो भन्नै सकेन, चिच्याइरहेको भनेर भन्दाखेरि होइन अब हामीलाई केही अनिष्ट हुने हो कि भन्ने हामीलाई चाहिँ डर लाग्यो भन्दाखेरि भगवान बुद्धले तिमीहरूले केही पनि डराउनु पर्दैन, तिनीहरूले केही पनि गर्दैन, उनीहरूले आफ्नो दुःखलाई, आफूले गरेको अपराधलाई हैन सम्झेर पश्चाताप गरिराखेको हो, पश्चाताप भएर चाहिँ रोही कराइराखेको हो भनेर भन्नुभयो। अब यहाँ हेर्नुहोस् त है, दुःख कष्ट गरेर समेन विषमेन भनेर धार्मिक पूर्वक अधार्मिक पूर्वक कमायो। अब यो चोर्ने भनेको त दुश्चरित्र पाप कर्म हो नि हैन, चोर्ने डकैती गर्ने। अब उनीहरूले डकैती गरे होइन, चोर्यो, टक चोर्यो, मानापाटी चोर्यो, यस्तो काम गरेर कमायो। तर दुःख भोगेको बेला के भयो, उनीहरूले आफैले भोग्नु पर्यो हैन। अरूले त्यो पाप भोग, आफूले गरेको पाप कर्मको भोग आफैले गर्नुपर्छ, अहिले अरूले चाहिँ बारेर दिन मिल्दैन। त्यसैले हामी चाहिँ एकदम दुःख भोगिरहेको छु भनेर चिन्ह है, एकदम उत्साहित भएर काम गर्ने, जोसिलो भएर काम गर्ने, अल्छी नहुने भन्ने अर्थ आउँछ। कुनै पनि काम गर्दाखेरि अल्छी नहुने। अब हामी कहिलेकाहीँ हामीमा अल्छी स्वभाव उत्पन्न भइरहेको हुन्छ नि हैन, जाडो भए पनि चिसो भयो भने एकदम चिसो छ आज ध्यान केन्द्र नजाउँ भनेर त्यस्तो मनमा आउने हैन। यो उदाहरणको लागि दिएको नि। फेरि एकदम गरम भयो भने यस्तो गरम टाइममा पनि ध्यान बस्नु जाने भनेर चाहिँ नबसिकन बस्ने भयो। यो अल्छी स्वभाव, यो पछि हटेको भयो। ध्यान बस्नुपर्छ भन्ने कुरा आफूलाई थाहा छ, थाहा भइकन पनि एकदम गरम छ, गर्मी छ, एकदम चिसो छ है। अनि हामीमा अल्छी उत्पन्न हुने कहिले? भोक लागेको बेला है, भोक लागेछ भनेर गर्नुपर्ने काम नगरिकन बस्ने, फेरि खाइसकेको पछि पनि पेट तन्नो भइरहेछ भनेर चाहिँ गर्नुपर्ने काम नगर्ने, त्यस्तो होइन। बिहान सबेरै भयो भने एकदम सबेरै छ, अब एकछिन सुतौँला भनेर त्यस्तो सबेर भएर भने पनि यो अल्छी भइराख्ने। फेरि अबेर भयो भने पनि अबेर भइसक्यो आज भइगयो भनेर गर्नुपर्ने काम नगर्ने, त्यस्तो स्वभाव हामीमा उत्पन्न हुन सक्छ। त्यसैले त्यस्तो मनमा नराखिकन गर्नुपर्ने कामलाई हामीले एकदम जागृत भएर है, चेतना भन्छ त्यसलाई, चेतना समावेश गरेर गर्ने है। मनले राम्रो सोच विचार गरेर यो काम चाहिँ मैले सिद्ध गर्नै पर्छ भन्ने भाव राखेर मेहनत गर्नुपर्छ। हल्का रूपले काम गर्दाखेरि हल्का रूपले गर्नु हुँदैन है। त्यसलाई एकदम जागृत भएर जोसिलो भएर त्यो जुन काम गरेको हो त्यसमा चाहिँ दिलचस्पी लिएर, आफूले गर्ने काममा दिलचस्पी भएन भने के हुन्छ, दुःखको अनुभूति हुन्छ। गर्नु मन नलागेको काम गर्नु पर्यो भने हामीलाई धेरै गाह्रो हुन्छ। एकचोटि अस्ति मैले सुने होइन, त्यो सोमबार चाहिँ त्यो जाने काममा जाने बेलामा धेरैजसो मान्छेहरूलाई हार्ट एट्याक सोमबारको दिन बिहान हुन्छ अरे। सुन्नुभएछ तपाईँले? शनिबार आइतबार बेला भयो अनि सोमबार काममा जानु पर्यो होइन। अब त्यो जाने बेलामा आफूलाई इन्ट्रेस्ट नभएको काम पर्यो होला त्यो, अनि त्यो काम गर्नुपर्नेलाई सम्झेर चाहिँ मनमा गाह्रो भएको कारणले त्यस्तो होइन, हार्ट एट्याक समेत हुन गएको। त्यसैले काम भनेको आफूलाई रुच्ने खाले गर्न इन्ट्रेस्ट भएको काम गर्नुपर्छ। जुन काम गर्दाखेरि रमाई रमाई गर्ने, त्यस्तो गर्यो भने सुख मनमा पनि आनन्द हुन्छ, पैसा पनि कमाइन्छ होइन। त्यस्तो खाले हामीले कामलाई रोज्नुपर्छ है। त्यसै काम गर्ने बेलामा दिलचस्पी लिएर भनेर है। अब यो शरीरलाई स्वस्थ राख्नको लागि पनि हामीले ध्यान दिनुपर्छ। जहिले पनि काम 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 भनेर त्यस्तो काम मात्र गर्ने होइन, त्यस्तो होइन। स्वस्थ भनेको एकदम आवश्यक छ। मान्छे स्वस्थ भयो भने नभएको धन सम्पत्तिलाई आफूले कमाउन सकिन्छ, भएकोलाई वृद्धि गरेर लान सकिन्छ होइन। त्यस्तै धेरै ज्ञान गुणका शिक्षाहरू पनि हामीले हासिल गर्न सक्ने हुन्छ। मान्छे स्वस्थ भयो भने ध्यान भावना पनि अभ्यास गर्न सक्ने हुन्छ। त्यसैले स्वस्थ है, शारीरिक रूपमा स्वस्थ हुनुपर्छ, त्यस्तै मानसिक रूपमा पनि स्वस्थ हुनुपर्छ। मानसिक रूपमा स्वस्थ हुनको लागि हामीले मुख्य ध्यान भावना नै अभ्यास गर्नुपर्छ। अनि 2 नम्बरमा शील सम्पन्न, शील सम्पन्न हुनुपर्छ। शील है, 5वटा शील नियमलाई पालन नगरी हुँदैन, पालन गर्नै पर्छ। त्यो पालन गर्यो भने प्रशंसा सुख, अनवद्य सुख हामीले अनुभूति गर्न पाउँछ। अनि भूतानुमतं, आफूभन्दा ठुलाहरू अनुभवीहरू है, ज्ञान बुद्धि प्रज्ञा भएकाहरूको सरसल्लाह हामी लिनुपर्छ। अनि 4 नम्बरमा सुताङ है, बहुश्रुत भएको हुनुपर्छ र मानवती धर्म अनुसार आचरण गर्नुपर्छ। मुख्य पनि यहाँ दुष्चरित्र पाप कर्मबाट अलग हुने सुचरित्र धर्मलाई पालन गर्नको लागि भनिराखेको हो। अनि अलीनता है, अल्छी हुनु हुँदैन, काम गर्दाखेरि रमाई रमाइकन काम गर्नु, उत्साहित भएर काम गर्नुपर्छ। यसरी चाहिँ यो सुख हुने कारण 6वटालाई बताएको भयो। अब सुखको चाहना त सबैलाई भइहाल्छ, अरू अरू चाहना फरक भए पनि सबै सत्व प्राणीहरूको एउटै मिल्ने चाहना भनेको के हो? सुखको चाहना है। सुखको चाहना मात्र गर्दैमा हुने होइन, यस्तो यस्तो कुराहरू हामीले गर्न सक्यौँ भने हामीमा सुख उत्पन्न हुन्छ। त्यसैले तपाईँहरूले होइन अब यो जुन यो उपदेश सुन्नुभयो त्यसलाई आफ्नो व्यवहारमा पनि उतार्नु पर्यो। उतार्यो भने साँच्चैकै सुख हामीले प्राप्त गर्न सकिन्छ। यो विभिन्न प्रकारका सुखहरू है, सुखमा पनि यो अनवज्ज सुख अन्तर्गत ध्यान भावना अभ्यास गरेर उत्पन्न हुने सुख पनि अनवज्ज सुख अन्तर्गत पर्छ है। अनि यसलाई अभ्यासिक सुख भनेर पनि भनिन्छ। यो पञ्चकाम गुणबाट अलग भइराखेको सुख भएकोले अभ्यासिक सुख भनिन्छ। त्यस्तो सुख प्राप्त गर्नलाई पनि होइन, अब सबभन्दा सुख मध्ये सर्वोत्कृष्ट सुख त के भयो? निर्वाण सुख। त्यसको लागि हामीले ध्यान भावना अभ्यास गर्नुपर्छ। ध्यान भावना अभ्यास गर्यो भने मानसिक रूपले पनि स्वस्थ हुन्छ। अघि भनेर आएका विभिन्न प्रकारका प्रतिफलहरू, त्यसमध्ये सबभन्दा महत्त्वपूर्ण चित्त शुद्ध हुने है देखि लिएर हामीमा प्रज्ञा ज्ञान बुद्धि वृद्धि भएर अनि सबै दुःखबाट मुक्त भएको परम शान्ति निर्वाण समेत हामी प्राप्त गर्न सकिन्छ। सर्वोत्तम सुख निर्वाणलाई यो विपश्यना ध्यान भावना अभ्यास बिना हामी निर्वाण प्राप्त गर्न सकिँदैन। त्यसैले त्यस्तो सुखलाई पनि हामीले उद्देश्य, हाम्रो उद्देश्य भनेकै त्यही हो नि होइन। बुद्ध धर्मका अनुयायीहरूको मुख्य उद्देश्य भनेकै निर्वाण प्राप्त गर्नु हो। त्यसैले तपाईँले अघि भने अनुसार 6 प्रकारका सुख उत्पत्ति कारणलाई आफ्नो व्यवहारमा उतारेर है, अति सुखदेखि लिएर निर्वाण सुख, परम निर्वाण सुख समेत अनुभूति गर्न सकुन् भन्ने शुभाशिष व्यक्त गरेर आजको उपदेशलाई यहीँ टुङ्ग्याउन चाहन्छु। साधु, साधु, साधु। लाभ गर्नको लागि हेतु होस् भन्ने कामना गरी हामी सबैले मुदिता चित्तले साधुवाद दियौँ। साधु, साधु, साधु। पुण्यानुमोदन गरौँ। इदं नो ञातीनं होतु सुखिता।